यति बेला फिफा विश्वकप फुटबल मेक्सिको, क्यानाडा र संयुक्त राज्य अमेरिकामा जारी छ। क्यानाडा र मेक्सिकोमा हुने खेलको तुलनामा अमेरिकामा देखिएको अत्यधिक गर्मी तथा आर्द्रताले खेलाडी र दर्शकहरू नै सङ्कटमा परेका जलवायु वैज्ञानिकहरूले बताइरहेका छन्। उनीहरूले यदि जलवायु परिवर्तन नभएको भए यस्तो अवस्था लगभग असम्भव हुने निष्कर्ष समेत निकालेका छन्। विश्व मौसम कारण विश्लेषण समूह WWA सार्वजनिक गरेको अध्ययनले अहिले अमेरिकाले भोगिरहेको चरम गर्मी केवल प्राकृतिक मौसमीय उतार चढाव मात्र नभई मानव गतिविधिबाट सृजित जलवायु परिवर्तनको प्रत्यक्ष परिणाम भएको स्पष्ट पारेको हो। यसपटकको विश्वकप अमेरिकाका विभिन्न सहरमा भइरहेका छन्। धेरै खेल दिउँसोको चर्को घाममा खेल्नु परेको छ। तापक्रम 38 डिग्री सेल्सियसभन्दा माथि पुग्नुका साथै अत्यधिक आर्द्रताले खेलाडीहरूको शारीरिक क्षमता, सहनशीलता र प्रदर्शनमा प्रत्यक्ष असर पारेको अन्तर्राष्ट्रिय खेल विश्लेषकहरूले औँल्याइरहेका छन्। खेलका क्रममा पटक पटक कुलिङ ब्रेक लिनु परेको, खेलाडीहरू थकान, निर्जलीकरण तथा मांसपेशी सम्बन्धी समस्याबाट प्रभावित भएको तथा खेलको गति समेत सामान्य अवस्थाभन्दा सुस्त देखिएको छ। धेरै प्रशिक्षकहरूले अत्यधिक गर्मीका कारण रणनीति परिवर्तन गर्नु परेको र खेलाडीको अदल बदल अपेक्षाभन्दा छिटो गर्नु परेको बताइरहेका छन्। खेल विज्ञान विज्ञहरूका अनुसार अत्यधिक तापक्रममा खेलाडीको शरीरले ऊर्जा छिटो गुमाउँछ, निर्णय क्षमता कमजोर हुन्छ, दौडिने दूरी घट्छ र अन्तिम समयमा खेलको नतिजा समेत प्रभावित हुन सक्छ। त्यसैले अहिलेको विश्वकपले जलवायु सङ्कट केवल वातावरणीय मुद्दा नभई अन्तर्राष्ट्रिय खेलकुदको गुणस्तर, निष्पक्षता र खेलाडी सुरक्षासँग प्रत्यक्ष जोडिएको विषय पनि भएको सन्देश दिएको छ। अध्ययनअनुसार जुलाई 4 मा फिलाडेल्फियामा हुने फ्रान्स र पाराग्वे बीचको खेल सुरु हुँदा आर्द्र तापीय सूचकाङ्क 82 डिग्री फरेनहाइटभन्दा माथि पुग्ने अनुमान गरिएको छ। यस्तो अवस्थामा खेलाडी र दर्शक दुवैका लागि स्वास्थ्य जोखिम उच्च हुने भन्दै खेलाडीहरूको अन्तर्राष्ट्रिय सङ्गठन फिफा प्रोले खेल स्थगित गर्न वा साँझ पख सार्न माग गरिसकेका छन्। खेलकुद चिकित्सकहरूका अनुसार यस्तो तापक्रममा हिट स्ट्रोक, निर्जलीकरण, मुटुको धड्कन असामान्य हुने, मांसपेशी बाउँडिने तथा बेहोस हुने जोखिम उल्लेख रूपमा बढ्छ। जलवायु परिवर्तनले बदलिएको अमेरिकाको अवस्थाका बारेमा अब चर्चा गरौँ। जुलाई 3 शुक्रबार सार्वजनिक गरिएको अध्ययनमा सहभागी इम्पेरियल कलेज लन्डनका चरम मौसम तथा डढेलो सम्बन्धी अनुसन्धानकर्ता थियोडोर किपिङले अमेरिकाको वर्तमान जलवायु विगतको भन्दा पूर्ण रूपमा फरक भइसकेको बताउनु भएको छ। उहाँका अनुसार अमेरिकाको 250औं स्वतन्त्रता दिवसका अवसरमा गरिएको अध्ययनले एउटा स्पष्ट यथार्थ उजागर गरेको छ। आजको अमेरिकाको जलवायु संस्थापकहरूले स्वतन्त्रताको घोषणापत्रमा हस्ताक्षर गरेको समयको जलवायुभन्दा आधारभूत रूपमा फरक भइसकेको छ। विश्व मौसम कारण विश्लेषण समूहले गरेको हो यो अध्ययन। विभिन्न अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाका जलवायु वैज्ञानिकहरू आबद्ध यस समूहले अमेरिकाको मध्य तथा पूर्वी क्षेत्र र दक्षिणी क्यानाडामा फैलिएको भीषण गर्मीको विश्लेषण गरेको हो। अनुसन्धानका अनुसार ती क्षेत्रमा शक्तिशाली हिट डोम अर्थात् उच्च वायुदाबीय प्रणाली सक्रिय छ। यसले न्यानो र आर्द्र हावालाई ढकनीले छोपे जस्तै थुनेर राखेकाले तापक्रम अस्वाभाविक रूपमा बढेको हो। धेरै स्थानमा दिनको तापक्रम 38 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। उच्च आर्द्रताका कारण मानिसले महसुस गर्ने तापक्रम वास्तविक मापनभन्दा अझ बढिरहेको छ। अध्ययन गरिएका अधिकांश क्षेत्रमा यो सूचकाङ्क अहिलेसम्मकै उच्च तहमा पुग्ने अनुमान गरिएको छ। जलवायु नमुनाको प्रयोग गर्दै अनुसन्धानकर्ताहरूले मानव गतिविधिबाट उत्सर्जित हरितगृह ग्यासका कारण पृथ्वीको औसत तापक्रम औद्योगिक क्रान्ति अघिको तुलनामा 1.4 डिग्री सेल्सियस बढेको वर्तमान अवस्था र जलवायु परिवर्तन नभएको काल्पनिक अवस्थाबीच तुलना गरेका थिए। अध्ययनअनुसार यदि जलवायु परिवर्तन नभएको भए अहिले देखिएको स्तरको आर्द्र तापीय सूचकाङ्क 5000 वर्षमा एकपटक मात्र देखिन सक्ने दुर्लभ घटना हुने थियो। अर्थात् यस्तो अवस्था लगभग असम्भव हुने निष्कर्ष निकालिएको छ। हालको जलवायु अवस्थामै पनि यस्तो चरम गर्मी करिब 200 वर्षमा एकपटक मात्र हुने दुर्लभ घटना मानिएको छ। यद्यपि घटना अत्यन्त असाधारण भएकाले यस अनुमानमा केही अनिश्चितता रहेको अनुसन्धानकर्ताहरूले बताएका छन्। अहिले अमेरिकामा देखिएको गर्मीको एउटै निष्कर्ष हो, जलवायु सङ्कटबाट अमेरिका पनि अब अछुतो छैन। अमेरिकाले दशकौँदेखि हरितगृह ग्यास उत्सर्जन नियन्त्रण, जीवाश्म इन्धनको प्रयोग घटाउने तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा पटक पटक आनाकानी गर्दै आएको इतिहास छ। विश्वकै ठूलो अर्थतन्त्र र औद्योगिक शक्तिमध्ये एक भएकाले विश्वव्यापी कार्बन उत्सर्जनमा अमेरिका र युरोपेली मुलुकहरूको ऐतिहासिक जिम्मेवारी सबैभन्दा बढी मानिन्छ। आज त्यही जलवायु सङ्कटको प्रत्यक्ष असर आफ्नै भूमिमा आयोजित विश्वकप फुटबल प्रतियोगितामै देखिन थालेको छ। अमेरिकाले अत्यधिक गर्मीले अब खेलाडीको प्रदर्शन, खेलको रणनीति, नतिजा, दर्शकको सुरक्षा र प्रतियोगिता सञ्चालनसम्म प्रभावित गर्न थालेको छ। खेलकुद अब जलवायु सङ्कटबाट अलग विषय रहेन भन्ने तथ्य यस विश्वकपले स्पष्ट पारेको छ।
अब के गर्ने त? समस्या अन्य कहाँ कहाँ छन्, यो विषयमा चर्चा गरौँ। अहिले पनि युरोपका धेरै मुलुकहरूमा पछिल्ला दिनहरूमा तापक्रमले नयाँ रेकर्ड तोडिरहेको छ। लामो समयसम्म चल्ने तातो हावाको लहर, डढेलो, पानीको अभाव र स्वास्थ्य सङ्कटले त्यहाँको अवस्था महामारी फैलिए जस्तै चिन्ताजनक बढ्दै गएको छ। हजारौँ मानिसले ज्यान गुमाएका छन्। यी घटनाहरूले जलवायु परिवर्तन भविष्यको चुनौती मात्र नभई वर्तमानको कठोर यथार्थ बनिसकेको पुष्टि गरेको छ। विश्वलाई औद्योगिकरणको नेतृत्व गर्ने अमेरिका र युरोपले पनि अब जलवायु परिवर्तन न्यूनीकरणमा ढिलाइ गरे त्यसको मूल्य केवल उनीहरूले मात्रै होइन, सम्पूर्ण मानव सभ्यताले चुकाउनु पर्नेछ। अहिले अमेरिकामा देखिएको अत्यधिक गर्मी विश्वकपका लागि मात्रै होइन, विश्व समुदायका लागि पनि एउटा गम्भीर चेतावनी र समयमै पाठ सिक्नुपर्ने सङ्केतका रूपमा लिनुपर्ने देखिन्छ।